ढुङ्ग्रो आज साउन सङ्क्रान्ति। यो नकला मासु बाबुलाई आरा आइराक, मम्मीले खोइ छोरीलाई जुस हाल्ने, छोरीलाई जुस हालौँ। उहाँ मम्मी हुनुहुन्छ, कम here please.
बस्नै मिलेन के।
बसौँ बसौँ। छोरीले जुस, मम्मीको, ए मम्मीलाई यहाँ रहेछ, आमालाई। ए आमालाई अर्ना फेरि चाहिँ यो आज पोखिने भयो। अर्ना फेरि आज मातिने भयो, पोखिने भयो। ल अर्ना मम्मीलाई अर्ना।
बिस्तारै खोल्नु न।
बिस्तारै खोल्नु पऱ्यो। आज साउन सङ्क्रान्ति, ह्याप्पी साउन सङ्क्रान्ति सबैजनालाई है।
साउन सङ्क्रान्ति गाइस। संस्कृति चाहिँ यस्तै हो।
We are today Saun Sankranti, happy Saun Sankranti. This is Saun Sankranti vlogs.
मम्मा।
What
मेरो चाहिँ खास गरी के भएको भने आज हामी यता देखाउनु न यता मेन। आज हामी लास्ट डे रोपाइ थियो, यानि साउन 1 गते अब अर्को मेला गएको थियो होइन। के भयो भने एकजना लडाउन गएको, त्यही एकजनाले सबैलाई लडायो होइन। अनि त्यसपछि आज मेरो हालत यस्तो बेहाल छ नि, यहाँ निधारमा हेर्नु न टुटुलो उठेको छ। अनि भन्नु पऱ्यो भने यहाँ यता देख्न सक्नुहुनेछ।
Oh God.
Oh my God, यस्तो छ। अनि यता ढाड दुखेको छ। यो हेर्नु, हिलो खेल्नुभन्दा अगाडि चाहिँ सेफ्टी चाहिँ इम्पोर्टेन्ट छ ल गाइजहरू।
Okay,
happy साउन सङ्क्रान्ति। अब त्यही भन्न चाहन्छु। बाई बाई। तपाईँहरू पनि अब फ्यामिलीसँगै बसेर मिठो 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 मसिनो जे छ त्यही खानु र मनाउनु।
मसिनो।
यो ऊ होइन कि भन्छ नि तपाईँहरू सबै थोक ल्याएर खानु जरुरत छैन, बस एक चिज खानु जिन्दगीमा जो तपाईँले मिठो होस् या चाहे नमिठो होस्, चाहे त्यो जस्तो सुकै होस्, तर खानु चाहिँ खानु। किनभने एकछिन न, कति हतार गर्नुभएको, यहाँ म बोल्दैछु, खानालाई हतार, बोल्न पनि दिँदैन, गाह्रो छ मलाई। त्यही भएर म भन्न चाहन्छु साथीहरू, साउन सङ्क्रान्ति राम्रोसँग मनाउनु। मतलब सबै फ्यामिली हुनुपर्छ भन्ने छैन, कसैको फ्यामिली टाढै होला, बट जतिजना हुनुहुन्छ एकदम इन्जोय गर्नु, रमाइलो गर्नु। जे पकाउनु भएको छ त्यसलाई मिठो मानेर खानु, किनकि जिन्दगीमा अब कतिपयले त मिठो खाना पाएको छैन भन्दैमा त्यस्तो हुँदैन। त्यही भएर।